सम्पूर्ण दर्शकवृन्दहरूमा फेरिबाट नमस्कार। स्पेसियल कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा विशेष गरी दिशा केन्द्रित गर्ने अवस्थामा नामयोगीको प्रयोग गरिन्छ। सो यहाँ दिएको डेफिनेसनबाट हामी अगाडि बढ्नेछौँ र योभन्दा पहिले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर गरेर चाहिँ साथ दिनुहोला र मनमा जिज्ञासा छ भने तपाईँ कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। अब चाहिँ ढिलो नगरी अघि बढौँ। जस्तै कि देख्दै हुनुहुन्छ, नाम, सर्वनाम तथा विशेषण शब्दका पछाडि जोडिएर अन्य शब्दहरूसँग सम्बन्ध गाँस्न सहयोग गर्ने शब्दलाई नै 전치사 भनिन्छ। केही नामयोगी शब्द तल दिइएको छ। अब केही नामयोगी शब्द तल दिइएको छ। फर्स्टमा दिइएको छ यहाँ हेर्नु त, विये। विये भनेको चाहिँ माथि। अब यतापट्टि यसको यो उदाहरणसहित हामी अगाडि बढौँ, किनकि बुझ्नलाई सजिलो हुन्छ। जस्तै कि यतापट्टि उदाहरणमा दिइएको छ, 책상 위에 공책이 있습니다। हेर्नु त, हामीले पोइन्ट आउट गर्नुपर्ने कुरा कहाँ छ? यहाँ छ। यहाँ हेर्नुहोस्, 책상 위에 공책이 있습니다 भनेको टेबल माथि नोटबुक छ है त। 책상 भनेको टेबल, 위에 भनेको माथि, भनेको टेबल माथि, 공책 भनेको नोटबुक हैन छ, 있습니다 भनेको छ, बुझ्नुभयो? त्यस्तै गरी आएर तलपट्टि अर्को उदाहरण यसको हेरिहालौँ। 신발 가게 위에 옷 가게 있습니다। जुत्ता पसल माथि कपडा पसल छ। बुझ्नुभयो कि नै? 신발 가게 भनेको जुत्ता पसल, 위에 भनेको माथि। हामी विएको बारेमा पढिरहेको छौँ है त। माथि के छ त? कपडा पसल छ। 옷 가게 भनेको कपडा पसल, 있습니다 भनेको छ। आरे भनेर दिएको छ। आरे भनेको तल है त। अघिको विये थियो माथि, अब आरे भनेको तल। यो के रहेछ? यतापट्टिको उदाहरणसहित अगाडि हामी बढ्नेछौँ। 휴대전화가 옷장 아래 있습니다। 휴대전화가 옷장 아래 있습니다 भनेको यो चाहिँ फोन हैन, मोबाइल फोन। ओचाङ भनेको चाहिँ दराजभित्र छ है त। 휴대전화 भनेको स्मार्टफोन अथवा मोबाइल फोन हैन, दराजभित्र छ, सरी तल छ। ओजाङ आरे भनेको ओजाङ तल छ। त्यस्तै गरी खफुन 책상 아래 있습니다। खफुन 책상 아래 있습니다 भनेको कप हैन, ग्लास हैन चाहिँ यो 책상 아래 있습니다 भनेको चाहिँ टेबल तल छ भन्नु खोजेको है त। त्यस्तै गरी आएर अर्को हेर्नु त यहाँ मिथे। मिथे भनेको चाहिँ मुनि है त। आरे भनेको तल, मिथे भनेको मुनि। उस्तै उस्तै नै सुनिन्छ तर प्रयोग विधि चाहिँ यसको फरक हुन्छ। जस्तै कि इछुङ मिथे खासेयो भनेको दुई तला मुनि जानुहोस्। इ भनेको दुई, छुङ भनेको तला हैन, मिथे भनेको मुनि जानुहोस्, खादाबाट खासेयो जानुहोस्, बुझ्नुभयो? छुङ भनेको चाहिँ के त तला भन्ने अर्थ दिन्छ। अनि त्यस्तै गरी आएर खोङछेकुन छेक मिथे इसुम्निदा। खोङछेक भनेको के त नोटबुक चाहिँ, छेक भनेको किताब हैन, छेक भनेको चाहिँ के त किताब, मिथे इसुम्निदा भनेको तल छ, यसरी जान्छ। अनि त्यस्तै गरी आएर थुये भनेको पछाडि भनेपछि फाक्सु थुये खाबाङ्गी इसयो है त। फाक्सु भनेको चाहिँ के त बाकस हो हैन। फाक्सु भनेको बाकस पछाडिमा के छ त झोला छ। के को पछाडि? फाक्सुको पछाडि, यसरी जान्छ। अनि त्यसै गरी आएर राम थुये खोफाल इसयो भनेको के हो थाहा छ? राम भनेको एकजना व्यक्तिको नाम हो हैन। रामको पछाडि चाहिँ को छ त गोपाल क्या, यो खोफाल भनेको गोपाल नामै हो छ, बुझ्नुभयो? अनि त्यसै गरेर आफै भनेको अगाडि, यो चाहिँ पछाडि आफै भनेको अगाडि। अब अगाडिको उदाहरणहरू हेरौँ, जस्तै कि खोङजाङ आफै खागे इसुम्निदा।
यो के भनिरहेको छ भन्दाखेरिमा कारखाना आफैमा छौँ क्या हामी, मुख्य विषयवस्तु भनेको यहाँ छ। आफै के छ त भन्दाखेरिमा पसल छ। के को अगाडि? कारखाना। यो खोङजाङ भनेको कारखाना हैन, कारखाना, कारखानाको अगाडि चाहिँ के छ त भन्दा पसल छ है त। त्यसै गरेर छा आफे, छा भनेको चाहिँ के त गाडी हैन। छा आफे यदोङसेङी इसुम्निदा भनेको चाहिँ गाडी क्या, यो गाडी हो। छा भनेको चाहिँ के त गाडी। यो गाडी अगाडि चाहिँ के छ भन्दाखेरिमा यदोङसिङ भनेको चाहिँ के छ भन्दाखेरिमा बहिनी छ भनेको है त। यदोङसिङ इसुम्निदा भनेको बहिनी छ भनेको यसरी जान्छ है त। यदोङसिङ भनेको के त बहिनी क्या, यो बहिनी, बहिनी है त, बहिनी हैन छ। त्यस्तै गरी आएर अर्को हेरौँ, यफे भनेको छेउमा है त। यफे भनेको छेउमा। सिक्ताङ यफे वाजाङसिल इसुम्निदा। हेर्नुहोस् त के भनिरहेको छ, सिक्ताङ यफे वाजाङसिल इसुम्निदा भनेको सिक्ताङ भनेको चाहिँ के त रेस्टुरेन्ट, भोजनालय के, खाना खाने ठाउँ है त, रेस्टुरेन्ट भनौँ न हैन, रेस्टुरेन्ट, रेस्टुरेन्ट। यफे भनेको त बुझिहालियो, यहाँ छेउमा भनेको रेस्टुरेन्ट छेउमा। वाजाङसिल भनेको टोयलेट है त। यसको कुरामा हामी पढिरहेको छौँ भनेपछि वाजाङसिल भनेको टोयलेट हैन। वाजाङसिल भनेको चाहिँ के त टोयलेट, टोयलेट क्या, वाजाङसिल भनेको टोयलेट हैन। इसुम्निदा भनेको त छ। नुना याफे नामदोङसेङ इसयो। नुना भनेको के त दिदी है त। नुना भनेको दिदी हैन, दिदी क्या, दिदी, दिदी, दिदीको छेउमा के छ त भन्दा नामदोङसेङ भनेको भाइ छ है त। नामदोङसेङ भनेको भाइ है त। यदोङसेङ भनेको बहिनी, नामदोङसेङ भनेको भाइ है त। भाइ चाहिँ के त छ हैन। त्यसै गरी आएर अर्को दो है त। यसलाई सुरुमा आउँदा त थो हुन्छ, अब थो भने पनि हुन्छ। भनेपछि थो भनेको पनि है त। पनि चाहिँ अब कस्तो अवस्थामा प्रयोग हुन्छ त त्यो हेरौँ। जस्तै कि इबने छेयङ दो हाङ्गुके खाम्निदा भनेको के त भन्दाखेरिमा यो पटकमा मेरो दाइ पनि, देख्नुभयो त पनिको प्रयोग कसरी कस्तो अवस्था हुन्छ। यो पटकमा मेरो दाइ पनि कोरियामा जानुहुन्छ। नेइल दो मानाप्सिदा भनेको नेइल भनेको भोलि हैन, भोलि पनि है त, पनिको प्रयोग भइरहेछ नि त हाम्रो। मानाप्सिदा भनेको भेटौँ है त, बसिदा उपसिदाबाट आएको मानाप्सिदा भनेको भेटौँ, मान्नादा भन्ने भवमा बसिदा जोडियो है त, यसरी जान्छ। त्यस्तै गरी तलतिरपट्टि हेरौँ। ल यहाँ हेर्नुहोस् त, अर्को दिएको छ फोदा। फोदा भनेको चाहिँ के त भन्दा भन्ने अर्थ दिन्छ है त। फोदा भनेको हेर्नु भन्ने अर्थ पनि दिन्छ, तर हामी व्याकरणमा भएको कारणले गर्दाखेरिमा अब फोदाको चाहिँ के हुन्छ भन्दा भन्ने अर्थ दिन्छ। यदि थोङसामा भए चाहिँ के त फोदा भनेको हेर्नु भन्ने अर्थ दिन्छ। तर हामी अहिले केमा छौँ भन्दा मुनपपमा छौँ नि त, त्यसैले गर्दाखेरिमा फोदा भनेको भन्दा है त। अब भन्दा चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ यसको पनि उदाहरण हेरौँ। छनुन हाङ्गुक फोदा नेपाल छुवाहे हो। छनुन भनेको चाहिँ म चाहिँ है त, म चाहिँ हाङ्गुक भनेको कोरिया, फोदा कोरिया भन्दा नेपाल छुवाहे भनेको मन पर्छ, छुवाहे भनेको मन पर्छ भनेपछि म चाहिँ कोरिया भन्दा नेपाल मन पराउँछु अथवा मन पर्छ, त्यसरी जान्छ। त्यसै गरी खिउल भनेको चाहिँ सुन्तला, खिउल फोदा सागवागा थ मासिस भनेको सुन्तला भन्दा सागवा भनेको चाहिँ के त स्याउ चाहिँ के त अझ के छ भन्दाखेरिमा मासिसय भनेको मिठो छ। उही भनेको को, उही भनेको चाहिँ के त को, को चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ यसको पनि दुईटा उदाहरण हेरौँ। सीता उही खाबाङुन पालगानसेक इए हो। अब हेर्नु त, सीताको झोला चाहिँ पालगानसेक ये भनेको चाहिँ के त भन्दाखेरिमा रातो कलरको हो भनिरहेको छ है त। ये भनेको हो। सीताको झोला चाहिँ रातो रङको छ अथवा हो है त। त्यसै गरी आएर यजा उइ छिबुन यगी एस मलसुम्निदा हुन्छ। भनिसकेपछि केटीको घर, केटीको घर चाहिँ यजा भनेको केटी है त। यजा भनेको केटी, को को प्रयोग भइरहेको छ नि त, को घर, उन भनेको चाहिँ यहाँबाट चाहिँ टाढा छ। मल सुम्निदा, मल्दाबाट मल सुम्निदा, मल सुम्निदा भयो, त्यसरी जान्छ। त्यसै गरी आएर आने भनेको भित्र, आने भनेको त भित्र। अब के छ यसको उदाहरण हेरौँ। खाबाङ आने थोनी ईश्वर भनेको झोलाभित्र पैसा छ। थोन भनेको पैसा, खाबाङ भनेको झोला, आने भनेको त भित्र भइहाल्यो, ईसाई भनेको त छ, भनेपछि खाबाङ आने पैसा छ, झोलाभित्र पैसा छ है। सामुसिल आने नुगु सुम्निका भनेको अफिसभित्र को हुनुहुन्छ है त, प्रश्न सोधिरहेको छ, यसरी जान्छ। त्यसै गरी हुए भनेको पछि, हुए है त, हुए भनेको पछि। अब यसको हेरौँ, एदल्सी हुए मान्नाल कायो भनेर उसले प्रस्ताव गरिरहेको छ है त। भनेको 8 बजेपछि भेटौँ कि भनिरहेको छ। एदल्सी हुए मानालका भनेको 8 बजेपछि भेटौँ कि भनिरहेको छ। एदल भनेको 8, सी भनेको बजे, 8 बजे, हुए भनेको पछि, मानालका भेटौँ कि भनिरहेको छ। त्यसै गरी आएर सोनुल सित्नुन हुए फाबुल मगुस्यो, सोनुल सित्नुन हुए फाबुल मगुस्यो भनेको चाहिँ हात धोएपछि भात खानुहोस् होइन त। हात, सोन भनेको हात होइन, सित्ता भनेको धुनु, अब सित्नुन भयो पछि, फाप भनेको भात चाहिँ के त मगुसे भनेको खानुहोस्, यसरी जान्छ। त्यस्तै गरी आएर मान भनेको मात्र भन्ने अर्थ दिन्छ। हामी व्याकरणमा छौँ, त्यसैले मान भनेको मात्र है त। यदि हामी व्याकरण बाहेकमा थियौँ भने मानको अर्थ अरू पनि दिन्छ, जस्तै कि 10,000 भन्ने अर्थ पनि दिन्छ है त। 10,000 पनि मान भनिन्छ 10,000लाई पनि। तर यहाँ चाहिँ हामी व्याकरणमा छौँ, त्यसैले मात्र कस्तो हुन्छ यसको उदाहरण हेरौँ। छे आदुरुन हानम्यङमान इसुम्निदा भनेको मेरो आदुल भनेको चाहिँ के त छोरा चाहिँ हैन एकजना मात्र छ, मेरो छोरा चाहिँ एकजना मात्र छ। आदुल भनेको त छोरा है त। त्यसै गरी उरी छिबे फुमनिम मान इसुम्निदा भनेको चाहिँ मेरो घरमा बाबा मम मात्र हुनुहुन्छ है त। फुमनिम भनेको चाहिँ बाबा आमा मात्र हुनुहुन्छ है त। त्यसै गरी आएर थोङान भनेको चाहिँ के त भरिसम्म है त। थोङान भनेको भरिसम्म है त। भनेपछि यसको पनि उदाहरण हेरौँ। यदल सिगान थोङान सुअबुल हाम्निदा, यदल सिगान थोङान सुअबुल हाम्निदा भनेको 8 घन्टा अवधि अथवा 8 घन्टासम्म के त कक्षा गर्छौँ अथवा गर्छ है त। हाम्निदाबाट आधाबाट चाहिँ के त हाम्निदा भएको भनेको 8 घन्टासम्म सुअब भनेको कक्षा गर्छौँ अथवा गर्छ है त। त्यसै गरी आएर छनुन यी न्यन थोङान खु विषय इलेसय भनेको के हो थाहा छ? म चाहिँ 2 वर्षसम्म अथवा 2 वर्षभरि त्यो कारखानामा काम गरेँ, पास्ट टेन्समा बोलिरहेको छ हेसय है त। भनेको म चाहिँ 2 वर्षसम्म त्यो विसा भनेको के त कम्पनीमा चाहिँ के त अथवा कारखानामा के त काम गरेँ। इल भनेको काम, हेसय भनेको गरेँ। ओके साथीहरू, मैले तपाईँहरूलाई आजको नामयोगी च्याप्टर यहीँनिर अन्त्य गरेँ, किनकि मैले तपाईँहरूलाई टिच गरिसकेको छु। तपाईँहरूलाई सिकाएको मैले यहाँबाट भनेको कुराहरू कस्तो लाग्यो? यदि राम्रो लागेको छ भनेदेखि च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। यहाँ दिइएको यो बुँदागत कुराहरूलाई तपाईँले चाहिँ पहिला मजाले कण्ठ गर्नुहोला र त्यसपछि यतापट्टिको उदाहरण पनि हेर्नुहोला। मैले यहाँ यो सबै लेखेको कुराहरूलाई नेपाली मिनिङमा चाहिँ मैले तपाईँहरूलाई लेखाएर देखाइनँ, मैले जस्ट उल्टा गरेर सुनाएँ र केही कुराहरू अलिअलि लेखेर पनि देखाएँ। सो तपाईँहरू सबैलाई यो मिनिङ थाहा नभएको हुनसक्छ र यसमा धेरै कुराहरू जोडिएको छ है त। यसमा तपाईँको व्याकरणहरू जोडिएको छ, त्यसपछि नामहरू, नामयोगीहरू सबै जोडिएको छ। त्यसैले गर्दाखेरिमा अलिकति बुझ्न गाह्रो हुन्छ। मेनली चाहिँ मिनिङ थाहा हुनु पऱ्यो, यतापट्टिको मिनिङहरू सबै जानु पऱ्यो, यता पनि सबै मिनिङहरू जानु पऱ्यो हैन। मिनिङ पनि घोक्दै गर्नु होला। आजको टपिक नामयोगी प्रिपोजिसन छन्छिसाको क्लासबाट म तपाईँहरूकै मित्र हेमक राई छुट्न चाहन्छु। अर्को च्याप्टर हाम्रो ख्यालहाप भनेको कन्जक्सन, जसलाई संयोजक भन्छ, संयोजक भन्ने च्याप्टरका साथ उपस्थित हुने बाचा गर्दै आजको एकदम महत्त्वपूर्ण टपिक छन्छिसा नामयोगी पाठबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।